हिजो गलकोट त्यस्तो खरो टिम, अब तीनवटा विभागीय गण्डकी प्रदेशका सबै थिए गलकोटमा,
त्यसै गरी मेडल लगाएर उहाँहरूलाई सम्मान गरिदिनु लागि म आज कार्यक्रमका
हजुर,
त्यस्तो टिमलाई तपाईँहरूले जित्नु भएको थियो, तर आज चाहिँ तपाईँहरूले एक सेट पनि जित्नु भएन, के भयो आज खास?
प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो अलिकति हेलचक्राइ भयो भनौँ। अब हिजो राम्रो टिमलाई जितेको, अलि कम्बिनेसन नै मिलेन हाम्रो टिमको, पछि बिग्रेपछि हाम्रो दिन पनि रहन्छ भन्नु पऱ्यो। अब कहिलेकाहीँको दिन पनि हुनुपर्छ।
सुभाष चन्द्र स्मृति कप प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उपविजेता बन्नुभएको संजु विक्रम शाह, जसको कप्तानीमा यो उहाँको टिम उपस्थित रहेको थियो।
प्रदेश चतुर्पक्ष सदस्य आदरणीय व्यक्तित्व शुभकन्या गुरुङलाई पनि म मायाको चिन्ह ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइलाई धेरै धेरै बधाई छ। सबभन्दा पहिला त दोस्रो
thank you हजुरलाई धेरै धेरै धन्यवाद।
आज जुन खालको सेमिफाइनलसम्मको यात्रामा यहाँहरूको पर्फर्मेन्स जुन खालको देखिएको थियो, आज भने त्यो हेर्न पाइएन, कारण के थियो?
हजुर, कारण अब हिजो अब अलि राम्रो टाइट टिमलाई जितियो, अब आज अलिकति हेलचक्राइ खेल्नाले कम्बिनेसन नै मिलेन हाम्रो भन्नु पऱ्यो। त्यो गर्दाखेरि अलिकति बिग्रेपछि बिग्रेको बिग्रे बिग्रेको बिग्रे भयो गेम।
यो हिजो केही प्लानिङहरू गराउनु भएको थियो कि थिएन? यो
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि आज कार्यक्रमका अतिथि नेकपा एमाले केन्द्रीय विपक्ष समितिका सदस्य आदरणीय व्यक्तित्व ऋषिकेश रेग्मीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लानिङ त अब के गर्ने, अलिअलि त भइहाल्छ। अब उता अब खेलिराखेको टिम हो के अरे, खासै त्यस्तो प्लानिङ त थिएन। अब टिम उता पनि राम्रो हुनुहुन्थ्यो प्लेयरहरू सबै, भन्न नसकिने अवस्था थियो। जस हामीले अलिकति हेलचक्राइ गरेर सुरुबाटै अलिकति टाइट नखेल्नाले गेममा चुकियो भन्नु पऱ्यो।
त्यसै गरी मायाको चिन्ह वितरण गर्नुको लागि म अन्तर्राष्ट्रिय केन्द्रीय सचिव तथा गण्डकी प्रदेश कमिटी इन्चार्ज यस कार्यक्रमका विशेष अतिथि कमरेड आशीर्वाद सुवेदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो टिम अब फेरि हामी यो टिमलाई अब अर्को कुन ठाउँमा हामी देख्न पाउँछौँ होला?
अब यो हाम्रो यहाँ नदीपुरमा गेम हुँदैछ 9 बजेबाट, त्यहाँ हाम्रो यही टिम हुन्छ होला।
हजुर, एउटा उदाहरण पनि, बलियो उदाहरण पनि हुनुहुन्छ जो खेलेर केही कामै छैन भन्नेहरू पनि एक ठाउँमा छन्, तर खेलेर नै पनि धेरै कुरा छ भन्ने एउटा बलियो उदाहरण नेपाली भलिबल जगतमा मैले देखेको एउटा संजु विक्रम शाह एउटा होइन, त्यस्तै अरू पनि धेरै खेलाडीहरू हुनुहुन्छ, तर मेनली मैले देखेको पछिल्लो समय आर्थिक रूपमा धेरै कमाउने
त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अन्तर्राष्ट्रिय चितवन जिल्ला उपाध्यक्ष आदरणीय कमरेड सरोज तिमिल्छिनेलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस खेललाई भव्य
हजुर,
संजु विक्रम शाह र पर्दा पछाडि बसेर हुन त आर्थिक रूपमा अलिकति अझै धेरै कमाउने त कमलको अतराज होला, सुदूरपश्चिमतिर सबै भएको नै छ, तर फ्रेममा भएर पनि पर्दामा आएर पनि आर्थिक रूपमा एकदमै सहज तरिकाले अगाडि बढाइराख्नु भएको संजु विक्रम शाह हुनुहुन्छ।
र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने यसै पृथ्वीनारायण क्याम्पसका संयोजक आदरणीय कमरेड विराट दुलालजीलाई पनि म मायाको चिन्ह ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने अन्तर्राष्ट्रिय कास्की जिल्ला कमिटी अध्यक्ष आदरणीय कमरेड सन्तोष
यदि आफ्नो खेल राम्रो हुने हो भने कतिको सहज रहेछ?
सहज त अब नेपालमा गाह्रो त धेरै गाह्रो छ।
पोखरेललाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो लक नै त्यस्तो हो कि यो म अलि लङ टाइम नै भयो जे होस्, अब 14-15 वर्ष भलिबलमा अब गाह्रो त गाह्रो नै छ। अब परदेशहरू यताउतिबाट खेले पनि केही दिन्न, उही विभागमा गयो भने हो। कसैलाई अब नेपालमै गर्छु केही गर्छु भने राम्रो पनि छ।
त्यसै गरी यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न
भलिबल खेलेर अब अलि राम्रो खेल्यो भने विभागहरूमा भर्ती हुन सजिलो छ।
हजुर
अहिले राम्रो खेल्ने भने कमाउने र पैसा जोगाउने हो भने
पौराहाटमा खटिनुहुने कमरेड आशिष सापकोटालाई पनि म मायाको
हजुर,
अहिले यहीँ पनि राम्रो कमाउँछन्।
चिन्ह ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जे होस् अब त्यस्तो राम्रो भनेर उ त छैन, जे होस् आफ्नो अब आफ्नो फ्यामिलीसँग बसौँ, केही गरौँ, आफ्नो ऊ चाहिँ चल्नलाई चल्छ। जे होस् अब विभागहरूमा नि राम्रो गेमहरू खेल्यो भने विभागहरूमा लैजानुहुन्छ, आफ्नो जागिर यताउति जे होस् ठिकै छ भन्नु पऱ्यो। अहिले पहिलादेखि भन्दा अहिले धेरै राम्रो छ जे होस्।
हुन त व्यक्तिगत रूपमा त्यसलाई अफेन्सिभ पनि भन्छ, फेरि कसैलाई मोटायो दुब्लायो यो कुराहरू भन्ने कुराहरू, तर हिजो मैले भिडियो खिचेर गएँ, घर गएर हेर्दाखेरिमा चाहिँ यस्तो गालाहरू चाउरी परेको संजु विक्रम शाह होइन, पहिले देखेको भन्दा अलिकति फरक भइसकेको छ, तर खेलमा अझै पनि केही पनि फरक छैन। जुन आजभन्दा 10 वर्ष अगाडिको खेल सम्झिने हो भने पनि र अहिले पनि त्यस्तो केही फरक नै छैन। यसको मुख्य कारण चाहिँ के छ? यो सबै कुरालाई ब्यालेन्सिङ कसरी गरिराख्नु भएको छ?
मुख्य कुरा त म अलिकति अब एक्सर्साइजहरू गरिरहेको छु। गेमहरू भनेपछि अलि मोरी हत्या गर्ने होइन, अब त्यस्तो अब मतलब नगर्ने, त्यस्तो अलि आफ्नो शरीरको ख्याल राख्ने, डाइटहरू राम्रोसँग खाने, त्यस्तो चाहिँ छ। त्यो नै हो भन्नु पऱ्यो।
त्यसै गरी अन्तर्राष्ट्रिय गण्डकी प्रदेश कमिटीद्वारा आयोजित प्रथम सुभाष चन्द्र स्मृति कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको द्वितीय स्थान हासिल गर्न सफल दुर्गेश्वरी युवा क्लब पोखरा 19 ठाँटीका खेलाडी साथीहरूलाई म
हेर्दै गरेको दर्शकहरू जसले तपाईँलाई आइडल मान्छन्, हरेकलाई संजु विक्रम शाह जस्तै बन्न मन लागेका खेलाडीहरूलाई, जसले यस्तै बन्न मन छ भन्ने साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब बन्न खोज्ने खेलाडीहरूलाई त अब आफू अलिकति आफू लगनशील नै हुनु पऱ्यो, आफू पनि अलिकति एक्टिभ गेमहरू अलिकति आफूले कोसिस गर्नु पऱ्यो, आफू पनि अलिकति इन्ट्रेस्ट हुनु पऱ्यो।
पुरस्कार यस प्रमाणपत्र ग्रहण गर्नका लागि यस स्टेजमा आइदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेलाडी विवश फुलाइ मगर,
अब कोचले मात्रै गरेर हुने कुरा नि होइन, अब गेम भनेको अलिकति आफूमा इन्ट्रेस्ट पनि हुनु पऱ्यो, आफूले अलिकति एक्टिभ भएर अलिक गेमहरूमा अलिकति ध्यान बढी दिन पऱ्यो, त्यो नै हो। अब
जस्तै हामीले सुनेको डाइटको विषय भर्खर पनि आयो,
विवश फुलाइ मगर,
हजुर,
संजु विक्रम शाहको हिँडिराखेको बेलामा समातेर एकचोटि ब्याक चेक गर्ने हो भने पनि डाइटवाला जुसहरू अथवा केही खानेकुराहरू भेटिन्छ भन्ने काहीँ काहीँ सुनिएको छ, यो चाहिँ के?
बलराम गुरुङ, सन्जोग परियार, खेलाडी साथी सन्जोग परियार तथा दुर्गेश्वरी युवा क्लब ठाँटीका खेलाडी साथीहरू यस स्टेजमा आएर प्रमाणपत्र ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहिले भइरहेको छ त्यस झोलामा खासै टुट्दैन। म र रेशमको चाहिँ अब डाइटहरू त्यो जुसहरू अब यताउति अब काजु पिस्ताहरू यताउति त्यो आफूलाई चाहिने चिजहरू खासै हाम्रो टुट्दैन।
त्यसै गरी रमेश गुरुङ, रमेश रेशम छन्त्याल, सन्जु विक्रम शाह, खेलाडी सन्जु विक्रम शाह, त्यसै गरी प्रमोद
जस कोठामा पनि धेरै हुन्छ, झोलामा पनि हुन्छ हाम्रो।
यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
भुजेल,
हस्, धन्यवाद हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद।
मिलन गुरुङ,
ल संजु सर बधाई छ है त।
देवेन्द्र परियार,
उहाँहरू पनि उपविजेता बन्न सफल हुनुभएको
Thank you.
भूपेन गुरुङ,
छ, 71,111 पनि प्राप्त गर्नुहुनेछ। कस्तो लागिरहेको छ उपविजेता बन्दाखेरि हजुरलाई?
प्रेमबहादुर भुजेल,
अब हामीलाई हिजो जित्ने नै जित थियो,
राम केसी,
हजुर,
अब आज नि जस जितिन्छ भन्ने सोचेको थियौँ भने जस्तो भएन, हाम्रो गेम नै मिलेन भन्नु पऱ्यो।
बाबु राणा मगर,
अब कहिलेकाहीँ दिन पनि हुनुपर्छ, उहाँहरूको दिन रहेछ, उहाँहरू राम्रो नै खेल्नुभयो, दिन पनि
विवश फुलाइ मगर,
हिजो गलकोट त्यस्तो खरो टिम, अब तीनवटा विभागीय
रहेछ भन्नु पऱ्यो।
त्यसै गरी
गण्डकी प्रदेशका सबै थिए गलकोटमा, त्यस्तो टिमलाई तपाईँहरूले जित्नु भएको थियो, तर आज चाहिँ तपाईँहरूले एक सेट पनि जित्नु भएन, के भयो आज खास?
हजुर, हाम्रो अलिकति हेलचक्राइ भयो भनौँ। अब हिजो राम्रो टिमलाई जितेको, अलि कम्बिनेसन नै मिलेन हाम्रो टिमको, पछि बिग्रेपछि हाम्रो दिन पनि रहन्छ भन्नु पऱ्यो। अब कहिले काहीँको दिन पनि हुन पाउँछ।
तर धेरै ठाउँमा हजुर खेल्ने ठाउँमा धेरै ठाउँमा तपाईँहरूले जित्नु भएको छ होइन?
हजुर,
ल जाँदा जाँदै के भन्न चाहनुहुन्छ हेर्ने दर्शकलाई?
सबै दर्शकहरूलाई अब हामीलाई माया गर्ने, हामीलाई माया नगर्ने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भलिबललाई यति धेरै माया गरिदिनुहुन्छ, यसरी खेल हेर्न आउनुहुन्छ, सबैजनालाई एकदम धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ओके, अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद है त। ल thank you so much.
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल ल हृदय भाइलाई पनि धन्यवाद है। Team Bindeshwari best of luck, उहाँहरू फाइनल खेल खेल्दै हुनुहुन्छ। हामी अगाडि देख्न सक्छौँ रोशन सन्ताल लाहुरे हुनुहुन्छ भने यता बलराम गुरुङ हुनुहुन्छ, यता विवश उलामी मगर हुनुहुन्छ, यता सन्जु विक्रम शाह हुनुहुन्छ, सन्जोग हुनुहुन्छ, यता रमेश गुरुङ हुनुहुन्छ भने भाइको नाम मिलन गुरुङ, मिलन गुरुङ हुनुहुन्छ, उहाँको नाम उहाँ चाहिँ भूपेन गुरुङ हुनुहुन्छ, उहाँ देवेन्द्र परियार हुनुहुन्छ, स्याङ्जा जिल्लाकै हुनुहुन्छ। Best of luck. यति बेला
यो गण्डकी प्रदेश
ल यता टिम बौद्धिकाली हाम्रो राजन दर्लामी भाइ हुनुहुन्छ, विवास हुनुहुन्छ, उमेश सेन्चुरी हुनुहुन्छ, यति बेला सरोज बर्देवा हुनुहुन्छ, किरण ग्रह हुनुहुन्छ, अशोक श्रेष्ठ हुनुहुन्छ, हाम्रो रूपेन्द्र भाइ हुनुहुन्छ र यता हाम्रो हिमाल सुनारी, अहिले एकदमै चर्चित हिमाल सुनारी।
प्रथम सुभाष चन्द्र नेवार स्मृति कपको आज फाइनल खेल अब सुरु हुन गइरहेको छ। हामीले साथीहरू भएको छ म जानकारी
ल बेस्ट अफ लक।
पनि म
ल है त अब फाइनल धमाका आउँदैछ साथीहरू।
रेफरीलाई बल दिएर फाइनल खेलको स्मृति कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल बौद्धिकाली गाउँपालिका नवलपुर भर्सेस बिन्देश्वरी युवा क्लब पोखरा 19 बीच हुन गइरहेको छ। तसर्थ म उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई यो खेलको अन्तिम समयसम्म बसेर यस खेललाई भव्य र सभ्य रूपमा अनुशासित ढङ्गबाट समापन गर्नुको लागि सहयोग गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ दुवै टिमका खेलाडी साथीहरू लाइनअपमा हुनुहुन्छ भने अतिथि महानुभावहरूले परिचयात्मक कार्यक्रममा सरिक हुनुभएको छ।
फाइनल खेल है, फाइनल खेल यति बेला बौद्धिकाली भर्सेस बिन्देश्वरी, ल है सन्जु भर्सेस हिमाल है।
र अबको केही क्षणमा नै अन्तर्राष्ट्रिय गण्डकी प्रदेश सङ्घद्वारा आयोजित डाक्टर सुभाष चन्द्र देउवा स्मृति कप प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिताको फाइनल खेल अबको केही बेरमा नै सुरु हुन गइरहेको छ। तसर्थ म उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई, अतिथि महानुभावहरूलाई यस खेलको फाइनलसम्म अवलोकन गरेर यस खेललाई भव्य र सभ्य रूपमा मर्यादित र अनुशासित ढङ्गमा खेल सम्पन्न गर्न सहयोग गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले अगाडि बसेर टुटिरहनुभएका दर्शक महानुभावहरू बसेर सहायताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडि हामी मञ्च भएका अतिथि महानुभावहरूलाई खेलको अवलोकन गर्न अलि अप्ठ्यारो नपरेको सहयोग म उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई बसेर सहयोग गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै शुभकामना, एकदम राम्रो छ गेम, त्यसको लागि शुभकामना। गोर्खाबाट तपाईँलाई सम्पर्क पनि गरेको थिएँ कि, तर तपाईँलाई हजुरलाई जे पनि शुभकामना है। फाइनल खेलको लागि यो बल हस्तान्तरण हुँदैछ है त। हाम्रो अब गेम सुरु हुनेछ, फाइनल खेल Baudhikali versus Bindeshwari.
त्यसै गरी खेलाडीले खेलाडी साथीलाई भन्ने रूपमा
Best of luck both of team.
त्यसै गरी सिङ्गल ब्लक गरेर